प्रेयर एज एक्सर्साइज है। हामी आज पार्ट 4 को केही बुँदाहरूलाई हेर्दैछौँ। हामी कहीँ पुगेका छौँ भने हाम्रो यसको बेस स्क्रिप्चर के हो, वचन कुन चाहिँ हो? प्रेयर एज एक्सर्साइजको हो बेस स्क्रिप्चर कुन चाहिँ हो, आधार वचन कुन चाहिँ हो हाम्रो? हजुर, अफकोर्स जुड कति कि लुका भन्नुभएको? ए हो र, लुकाबाट सुरु गरेको र हामीले। हजुर, यस, यहुदा 20बाट। गुड पन्ना, प्रभुले आशिष दिउन्। Prayer is exercise, building up. कस्तो फेथमा भन्यो हामीले? कस्तो फेथमा, कस्तो विश्वासमा? पास्टर बाबु, कस्तो विश्वासमा? हजुर, अति पवित्र विश्वासमा। ओके, बाइबल धेरै पढ्नुपर्छ है। अनि आज बिहान हामी यसरी सुरु गर्छौँ। आत्मिक संसारमा अथवा आत्मिक दुनियाँमा अल्बर्ट के खोजेको भेटेन यो यहुदा? यो जुनीमा भेट्ला जस्तो छैन क्या हो? ए, अहिले यहुदा खोल्नु भनेको छैन मैले। आत्मिक दुनियाँमा, सबजनाले आत्मिक दुनियाँमा भन्नुहोस् त, आत्मिक दुनियाँमा प्रार्थना चाहिँ विश्वासीहरूको सबैभन्दा मुख्य अभ्यास हो। अनि मैले अस्ति पनि भनेको छु, जब हामी फिजिकल एक्सर्साइज गर्न थाल्छौँ त्यो पनि एक दिन गरेर हुँदैन है। एक दिन इन्टेन्स भन्छ नि, इन्टेन्स भनेको चाहिँ के भन्छ, घनघोर, अब एकदम इन्टेन्स है। इन्टेन्स भनेको घनघोर त होइन, तर कस्तो भने अब एकदम पावरफुल क्या, गहिरो। एक दिन गरेर हुँदैन। एक दिन चाहिँ आमाम 100-150 किलो उठाएर चाहिँ बस्यौँ भने, हिजो एकजना हाम्रो आफन्तले भन्दै हुनुहुन्थ्यो, बारीमा टन्न मकै पाकेको थाहा पाएछ अरे बुढोले, अनि एकजना खबर ल्याएछ अरे, तपाईँको मकै बारीमा त पुरा के के पशु प्राणी छिरेको जस्तो लाग्यो भनेर चाहिँ गएर हेरेको त बँदेल छिरेछ अरे, बँदेलले सक्दो मकै खाएछ अरे। अन्त उसको पालो चाहिँ ढोको बोकेर चाहिँ जम्मै पाकेको मकै काटेर चाहिँ दुई डोको मकै भएछ अरे, र चुली चुली डोकोमा ल्याएर चाहिँ घरमा टङ्की टङ बिसाएको त भोलिपल्ट बिहान त उठ्नु पनि सकेन अरे। अनि बामे सर्दै चाहिँ हस्पिटल आउनु पर्यो अरे। 5 दिन अर्थोपेडिक्सको दबाई खाएपछि बल्ल छैटौँ दिनमा उठ्नु सकेँ। त्यसरी एक दिन काम गरेर नहुने रहेछ भन्दै थियो उहाँले है। हामी एक दिन इन्टेन्स वर्कआउट गरेर, एक दिन इन्टेन्स प्रेयर गरेर, एक दिन इन्टेन्स पश्चाताप गरेर, एक दिन इन्टेन्स प्रभुसँग टाइम बिताएर मात्रै पुग्दैन। मैले अस्ति पनि भनेको छु, त्यो भनेको कस्तो व्यक्ति हो? प्रार्थना गर्ने व्यक्ति हो, तर प्रार्थना गर्ने व्यक्ति प्रार्थना गरिरहने नहुन पनि सक्छ, त्यो सम्भावना छ। त्यस कारणले गर्दा अङ्ग्रेजीबाट भनाइ छ, consistency is more important than intensity भन्छ नि होइन। अस्ति एकजना पास्टरले पनि यहाँ रेफर गर्नुभएको थियो, यसले यहाँ मलाई मेसेज 20 पठाएछ, म 20मा आएछु। कन्सिस्टेन्सी भनेको निरन्तरता चाहिँ है, एक दिनको प्रयास, एक दिनको घनघोर भन्दा जरुरी छ। बरु तपाईँ दिनमा 5 मिनट प्रार्थना गर्नुहोस्, तर निरन्तर गर्नुहोस् भन्ने कुरा छ। किनकि मैले भने एक दिन एक्सर्साइज गरेर तपाईँको मसल फुल्लिँदैन। एक दिन एक्सर्साइज गर्दा बरु के हुन्छ, तपाईँको जिउ के हुन्छ, एक हप्ताको लागि दुख्न सक्छ।
तर भोलि पनि गर्नुभयो, पर्सि पनि गर्नुभयो, निकर्सी पनि गर्नुभयो भने तपाईँको जिउ दुख्दैन, बरु बिस्तारै के हुन्छ, मसल्सहरू बिल्डअप हुन थाल्छ। अस्तिको दिन म एकजना बडी बिल्डर पनि र वर्कआउट पनि गर्ने व्यक्ति जसले वर्षौँदेखि वर्कआउट गरेको छ अनि बडी बिल्डिङ गरेको छ, म उसँग बात मार्दा मैले उसलाई सोधेँ, अब ऊ त एकदमै मस्कुलर छ, अनि मैले उसलाई भन्दै थिएँ, अब भाइ तँलाई दुख्दैन यति बेला चाहिँ भनेको, होइन दादा त्यो सुरुमा मात्रै हो, मसल्स बिल्डअप भइसकेपछि त दुख्ने कुरै आउँदैन, एक प्रकारको बडी त वार्म हुन्छ, बरु गरेन भने चाहिँ दुख्छ, एक्सर्साइज गरेन भने चाहिँ दुख्छ अरे। अनि म फेरि पनि भन्दैछु, आत्मिक दुनियाँमा नि प्रार्थना मात्रै यस्तो एउटा अभ्यास हो जसले हाम्रो विश्वासको मसल्सलाई, फेथको मसल्सलाई बलियो बनाउँछ। यस कारणले गर्दा त अब हामी आज बिहान एउटा कुरा हेर्दैछौँ। अब यो प्रश्नको उत्तर सायद सजिलै दिन सक्नुहुन्छ होला जस्तो त तपाईँलाई लाग्छ, तर पहिला हामी वचन पढौँ। याकुब, जेम्स, यहुदाहरूभन्दा अगाडि पाउनुहुन्छ लास्टबाट नयाँहरूले। याकुब 2 अध्याय खोलौँ न, जेम्स 2:26, 26, याकुब 2:26। यो एकदमै फ्रिक्वेन्टली कोटेड, एकदमै धेरै के भनौँ कोट गरेर बताइने अथवा पढिने अथवा त्यसलाई व्याख्या गरिने वचन हो। कसैले पढ्नुहोस् त याकुब 2:26।
किनभने जसरी शरीर आत्मा बिना मरेको हुन्छ,
शरीर आत्मा बिना के हुन्छ? मरेको हुन्छ।
त्यसै गरी विश्वास पनि काम बिना मरेको हुन्छ।
अब विश्वास पनि काम बिना मरेको हुन्छ। विश्वास पनि आत्मा भएन भने शरीर के हुन्छ? आत्मा भएन भने शरीर के भएको अरे? मरेको। यो आत्मा भन्दै गर्दा यो वर्डले प्राण भन्ने शब्दलाई पनि समेट्छ ल। सबले भन्नुहोस् त, आत्मा प्राण भएन भने शरीर मर्छ। विश्वास भएन भने के भएन भने, काम भएन भने विश्वास मर्छ। के हो यो भनेको? के हो त? What is the काम? काम चाहिँ के हो? के काम? मैले भने अब तपाईँले सजिलो उत्तर दिन सक्नुहुन्छ। अब योभन्दा अगाडि चाहिँ हाम्रो उत्तर के हुन्थ्यो भने विश्वास मात्रै गरेर हुन्छ, अलिअलि काम पनि गर्नुपर्छ, यसरी बुझेको थियो यो वचनलाई। मतलब जस्तै हामी पैसाको लागि अथवा कुनै पनि कुराको लागि बाटो हेरेछौँ भने प्रार्थना पनि गर्यो तर आफ्नै बुद्धि पनि अलिअलि लाउनुपर्छ भन्ने खालको, राइट? अनेस्टली त मैले पनि यसरी बुझेको थिएँ। म तपाईँलाई आज अनेस्टली भन्छु, मेरो 46-47 वर्षको इसाई हिँडाइ र 28-29 वर्षको लिडरसिपमा म सबैभन्दा स्ट्रगल गरेको वचन चाहिँ याकुब 2:26 थियो। बाइबलको सबैभन्दा बेसी स्ट्रगल गरेको। अरे अब काम छैन भने त विश्वास त मरेको भन्छ। फेरि गर्ने काम चाहिँ के हो त? मलाई कसले पनि बुझाएन, तर म प्रभुलाई धन्यवाद दिन्छु है। प्रभुले आफ्नो रेभलेसनहरू आफ्नो दासहरूद्वारा प्रकट गर्नुहुन्छ। अनि म अपोस्टल पावल इगुरिटोको लागि धन्यवाद दिन्छु। उहाँले यसलाई यो मिठो प्रकारले उहाँको पुस्तकमा एक्सप्लेन गर्नुभएको छ। अनि म अझै प्रभुलाई धन्यवाद दिन्छु। प्राय प्राय पुस्तक लेख्ने राइटरहरूसँग कन्ट्याक्ट हुँदैन, तर उहाँले मलाई उहाँको कन्ट्याक्ट नम्बर दिनुभयो है अर्कै माध्यमद्वारा। अनि उहाँ मसँग अहिले एकदम धेरै सम्पर्कमा हुनुहुन्छ। हिजो पनि उहाँसँग मैले फोनमा बात मारेँ। अनि इनफ्याक्ट उहाँले मलाई धेरै कुरामा गाइडिङ पनि गराउनु भएको छ। अनि I am very much honest, I mean humbled है, यस्तो प्रभुको शक्तिशाली दासहरूसँग जोडिने मौका पाउँदै गर्दा मलाई यसलाई यस्तो मिठो म उहाँकै रेफरेन्स लिएर मैले जीवनभरि नबुझेको याकुब 2:26 लाई एक्सप्लेन गर्दैछु। सिम्पल कुरा, प्राण आत्मा भएन भने शरीर के भयो? काम नलाग्ने भइगयो।
काम भएन भने विश्वास मरिगयो। What is the काम? त्यो काम के हो त? त्यो काम के हो त? त्यही त, परमेश्वरमा विश्वास गर्नु त हो नि। त त्यो गर्नुको लागि चाहिँ काम चाहिँ के गर्नुपर्ने? ओछ्यान लाएर सुत्नुपर्ने काम हो कि बाहिर गएर आप्र झाँप गरेर ए यताबाट पो हुन्छ कि उताबाट पो हुन्छ कि भनेर? यो वचन त नि हरेक विश्वासीले सुन्नुपर्छ जस्तो लाग्छ मलाई। हिजोको जस्तै है, आमाले हिजो बिहानसम्म कुरा गरिरहनु भएको थियो, सायद मण्डलीभित्र परिवारमा यही वचनको चर्चा, हिजोकै वचनको चर्चा भइरहेको होला हो। भयो दिवेश? That was super. त्यो रेकर्ड गरेनौँ हामीले, मैले गर्न चाहिनँ किनभने पन्ना फ्यामिलीमा हिजोको वचनको चर्चा भइरहेको होला होइन? पास्टर रुद्र सन्देशको भयो कि भात पकाउँदै बिहान घरमा नानीहरू हेर्दै बिहान हो चर्चा भयो भएन? चर्चा भयो सिद्धान्तको गर्लफ्रेन्डसँग ए सरी छैन नि है, ए ल ल ल ओके। सो यो जुन छ नि उत्पत्ति, I mean Yakub 2:26, विश्वासलाई जीवित राख्नुको लागि चाहिँ नि फेथलाई, भरोसालाई, yes Lord we believe in you, प्रभु हामी तपाईँमा विश्वास गर्छौँ, हामी तपाईँमा भरोसा गर्छौँ भनेर त्यसलाई जीवित राख्नु हो भने चाहिँ, जसरी शरीरलाई जीवित राख्नु हो भने मुभमेन्ट चाहियो, एक ठाउँमा मात्रै बसिरह्यो भने त फेरि शरीर बिरामी हुँदै जान्छ, त्यसलाई मुभ गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो भने जस्तै। तर आत्मा र प्राणै नभएको शरीरमा फेरि एक्सर्साइज गर्छु भन्दा हुन्छ? डेड बडीले एक्सर्साइज गर्छ, डम्बल्स उचाल्छ अरे भनेर दिनु मिल्छ? मिल्दैन नि होइन। डेड बडी कुद्यो भने बरु समस्या हुन्छ होइन। त्यस कारणले बाहिर को छ?
शकुन्तला आउँछ नि।
होइन, where are the kids? Olivier, Suprit खोइ? ए very good very good very good very good. ल ओके, यो रेकर्डिङमा हुनेहरू अप्ठ्यारो नमान्नुहोस् है, हाम्रो यो फ्यामिली डिभोसन हो, अफिसको डिभोसन हो। त्यसो भए काम के हो त? हेलो पास्टर सन्देश, विश्वासलाई अब विश्वास काम बिना विश्वास मरेको भयो। त्यो विश्वासलाई जीवित राख्ने काम चाहिँ के हो त? वचन लगाएर सुत्ने हो कि डुल्नु जाने हो कि बसेर गुवामा रुने हो कि गाली गर्ने हो कि के गर्ने रहेछ त? हजुर, ओके, बिमारीले हात राखेर प्रेयर गर्नु, विश्वासलाई जीवित राख्नु हो। Very good. अरू?
प्रार्थना र वचन।
प्रार्थना र वचन। विश्वासलाई, हाम्रो प्रभुसँगको भरोसालाई, प्रभुसँगको फेथलाई जीवित राख्नुको लागि मैले जहिले पनि भन्छु नि, बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले बाइबललाई नै एक्सप्लेन गर्छ होइन। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहेछ भने विश्वासले कामलाई माग्छ, जस्तै शरीरले केलाई माग्छ? आत्मा प्राणलाई माग्छ। आत्मा प्राण बिना शरीर मरिहाल्यो, त्यस्तै गरिकन काम बिना विश्वास मरिहाल्यो। अब काम चाहिँ के हो त भन्दा मजाले बुझ्नुपर्ने कुरा चाहिँ अस्ति फेरि त्यहीँ फर्किनुपर्छ हामी, पहिला त यहुदा 20मै फर्किनुपर्छ। के भनेको छ? हे प्रियहरू सबैजना भनेको छ कि तिमीहरू चाहिँ भनेको छ, तिमीहरू चाहिँ आफ्नो के कस्तो विश्वासमा? अति पवित्र विश्वासमा के गर्दै? बिल्डअप गर्दै। नेपालीमा उन्नति भनेको छ, तर खासमा बिल्डअप, निर्माण हुँदै भन्नुहोस् त। के गर? ओछ्यान लाएर सुत हो, के गर? पवित्र आत्मामा भएर प्रार्थना गर। भनेपछि हाम्रो फेथ मात्रै होइन, मोस्ट होली फेथ, अति पवित्र विश्वासलाई बिल्डअप गर्नु हो, त्यसलाई मर्न नदिनु हो भने एउटा काम के रहेछ? पवित्र आत्मामा भएर के गरिरहनु? प्रार्थना गरिरहनु। बेस्ड अन लुका 18 अध्याय, पहिलो थेसलोनिकी 5:17 अनुसार निरन्तर प्रार्थना गरिरहनुले हाम्रो विश्वासलाई जीवित राख्छ। प्रार्थना गर्नुहुन्न, तपाईँकोमा के छैन? विश्वास छैन, मर्यो। विश्वास छैन, प्रार्थना गर्नुहुन्न। तर विश्वासलाई कल्टिभेट गर्नु, विश्वासलाई प्रार्थना गर्नुको पहिलो स्टेप चाहिँ के रहेछ? We pray to God every day. किनभने प्रभुले सिकाउनु भयो हामीलाई आज हप्ताभरिको भोजन जुटाइदिनुहोस् हो। आज एक महिनाको भन्नुभएको भए के हुन्थ्यो? प्रार्थना कहिले कहिले गर्दा हुन्थ्यो? 31 तारिक या 30 तारिक, 30 तारिक गर्यो या 1 तारिक गर्यो, 30 र 1 त सब आत्मिकी हुन्थ्यो, सबै गटङटङ। किनभने एक महिनाको लागि सब कुरा भइ त हाल्छ। प्रभुले त्यसो अझै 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 हाम्रो वर्षभरिको भनेको भए त जनवरी 1 तारिक त आमामामा सब गटङटङ प्रार्थना होइन भाइ? त्यसपछि 364 दिन त शुद्ध हुन्थ्यो हामी। तर बाइबलले भन्छ हामीले 365 दिन नै एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो एक्सर्साइज के हो? प्रार्थनाको एक्सर्साइज। कति मजाको कुरा नि, जति धेरै प्रार्थना गर्छौँ है। अफकोर्स पन्नाले अघि भनेको पोइन्ट, रोगीमाथि हात राख्नु त्यसपछि पाउँछौँ, त्योभन्दा अगाडि कन्डिसन छ विश्वास गर्नेले मात्रै भनेको छ। फेरि जो विश्वासमा आफू प्रार्थनामा रेगुलर छ उसले मात्रै बिरामीमाथि हात राख्नु पायो, फेरि नभए त बिरामीमाथि हात राख्दा त्यसको आफूमा सर्छ भनेको छ। मेरो उसमा सर्यो भने त ठिकै छ, त्यसको मेरोमा सर्यो भने त समस्या त फेरि अन्त भएको छ नि त त्यस्तोहरू। एकजना प्रभुको दास, नाम त भन्नु हुँदैन, कामराङमा भूत लागेछ र भूत लागेकोलाई ट्याप्पै पक्रेको त ऊ नै गरेर भुइँमा लडेर ऊ पर हाल्छिन्, त्यहाँदेखि त भूतै भूत, झन्डै त्यही भूत लागेकोले उसलाई प्रार्थना गर्यो हो। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। आफूसँग एक्सर्साइज छैन भने, आफ्नो शरीर बलियो छैन भने अर्को मुस्टन्डेलाई न्यु खोजेर हुन्छ? हुँदैन त अन्त, त्यसले एकमा ढालिदिन्छ नि अन्त। त्यस कारणले गर्दा कराउँदा मात्रै प्रार्थना हुँदैन, पहिला हाम्रो जीवन फुल एक्सर्साइजको जीवन हुनुपर्छ लोड लिनको लागि। ओके, अब पहिलो यहाँनिर हामीले बेसिकली के हेऱ्यौँ भने प्रार्थना गर्ने बित्तिकै हाम्रो मसल्स वृद्धि हुन्छ। कस्तो मसल्स? के को मसल्स? बाइसेप्स, ट्राइसेप्सको हो? यहाँको मसल्स? कुन मसल्स? के को मसल्स? प्रार्थना गर्ने, काम गर्ने बित्तिकै के बढ्यो? फेथको मसल्स। सबजनाले फेथ मसल्स भन्नुहोस् त, विश्वासको मसल्स भन्नुहोस् त। अब नेपालीमा चाहिँ विश्वासको मांसपेशी भन्छ, मसल वृद्धि हुन्छ। अनि यसलाई चाहिँ भन्छ प्रार्थना गर्ने व्यक्ति चाहिँ जब जब तपाईँ प्रार्थनामा टाइम बिताउनुहुन्छ नि, तपाईँ चाहिँ स्पिरिचुअल जिम गएको अरे, तपाईँ स्पिरिचुअल जिम छिरेको, you are doing exercise, that's very powerful. पहिलो कुरा विश्वास बढाउने काम के रहेछ? हामी चाहिँ काममा के अरे कदम पनि चाल्नु पर्छ, कदम पनि पर्छ, तर सबैभन्दा बेसी प्रार्थना गर्नुपर्छ। बिना प्रार्थना चालिएका कदमहरू पनि गलत ठाउँमा पुग्छ। के भन्दैछु सुन्नु है, सबले भन्नुहोस् त, बिना प्रार्थना चालिएका कदमहरू गलत ठाउँमा पुग्छ। बिना प्रार्थना चालिए, तर प्रार्थनासहित चालिएको कदमहरू नि बाइबल के भन्छ? परमप्रभुले डराउनुहुन्छ। It's wonderful, किनकि परमप्रभु मेरो, परमप्रभु मेरो। यदि म गलत बाटोमा हिँडेँ भने पनि, रबो सखा भयो, गलत बाटोमा हिँडे पनि उहाँको केले, उहाँको केले? लाठी र लौरोले मलाई सम्हाल्नुहुन्छ। What a revelation, Jesus. अब दोस्रो कुरा हेरौँ, बिना विश्वास अथवा बिना काम, सरी, बिना काम विश्वास बढ्दैन, विश्वासको मसल्स बढ्दैन। पछि अझै विश्वासलाई प्राप्त गर्ने अर्को तरिका छ, विश्वासलाई बढाउने अर्को तरिका, त्यो चाहिँ हो रोमी 10 को, पशुहरू रोमी 10 को कति बिर्सिनु भयो प्रश्नमा? रोमी 10 को एनीबडी? पन्ना, एलेन, बाइबल नहेरी, बाइबल नहेरी, मुखजनी छ रोमी 10 खोज्यो भने त भेटाइहाल्छ नि। रोमी 10 विश्वास बढाउने, 10 एलेन नोइडा ए किच्चादार देखाए बस्यो। रोमी 10:17 हरेक अगुवालाई थाहा हुनुपर्छ। विश्वास केबाट आउँछ? विश्वास केबाट? अब यो भनेको बाद त तपाईँले सुनाइबाट आउँछ भनिहाल्थ्यो, नम्बर चाहिँ थाहा भएन नि त। रोमी 10:17 पनि यसरी याद हुन पनि जरुरी, सबै नभए पनि याद हुन जरुरी छ। एलिन, एनी वर्ड?
होइन, रोमी 10:17 भन्दै कि दुईजनाले होइन होला भन्ने।
कसले? ए हो, गुड। स्टेफन इन्जिनियरलाई थाहा रहेछ हौ, पास्टर बरु लाज भयो, ए लाज भयो पास्टर नियमहरू एनिवे ल ल ल, इन्जिनियरलाई थाहा रहेछ। रोमी 10:17 आज बिर्सिँदैन। हिजो मैले योहन्ना 10 कति रेफर गरेको थिएँ चर्चमा? योहन्ना 10:11 भने जस्तै रोमी 10:17 अब बिर्सिँदैनौँ हामी। आमेन। विश्वास केबाट आउँछ? बनवाडीको दोकानबाट आउँछ? हजुर, विश्वास केबाट आउँछ? भाइजीको दोकानबाट आउँछ? विश्वास केबाट आउँछ? विश्वास बढ्छ के गरेर भन्यो अघि हामीले? प्रार्थनाबाट। तर आउँछ फेरि केबाट? भनेपछि विश्वासको लागि टेन्सन मान्नुपर्ने रहेछ हामीले। मेरो त विश्वास छैन होला, कहाँबाट ल्याउनु होला भनेर रोमी 10:17 जान्ने अलपत्र पर्नु पर्दैन। यहाँ के कुरा रियलाइज गर्नुपर्छ भने जीवनमा विश्वास धर्मराउनु थाल्यो, प्रभुसँगको भरोसा धर्मराउनु थाल्यो। तपाईँ र मेरो, म पनि मान्छे हुँ नि, सुन्नुहोस् ला के पो भयो नि, हुँदैन कि आउँछ यो परिस्थितिहरू। यसको मतलब यो हो, हामीले धेरै समय दुईटा कुरामा बिताएको छैन रहेछौँ। केमा? प्रार्थनामा र वचनमा। किनकि विश्वास केबाट आउँछ? सुनाइबाट। अनि सुनाइ चाहिँ फेरि केबाट आउँछ हौ? नेपालबाट? परमेश्वरको। सबैले भन्नुहोस् त विश्वास। आज अल्बर्ट पनि छक्कै पऱ्यो नि हौ। आमा, ल विश्वास सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। फेरि भन्नुहोस् त, 1 2 3।
सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट।
परमेश्वरको वचन सुन्यो यो कानले भने, यो हृदयले भने, एभ्रिडे विश्वास के भएको भएकै हुन्छ। विश्वास के हुन्छ जीवनमा? आएको आएकै भन्नुहोस् त, आएको आएकै आएको आएकै। विश्वास हराउनु थाल्यो, ला के हो हाम्रो त? म पनि कहिलेकाहीँ यो फेजबाट जाने गर्छु, अब गर्थेँ भन्नुपर्छ होला। यतिको वचन बुझेर पनि फेरि गयो भने त त्यो त अब मैसी लडी हैमाया भिरबाट हेर भने जस्तो मात्रै हुन्छ है। दुईटा कुरा, फेथ एक्सर्साइज, प्रेयर एक्सर्साइज हो। जति एक्सर्साइज गर्छौँ विश्वासको मसल्स त्यति बढ्छ, जति वचन पढ्छौँ। त्यही भएर पास्टर बाबुहरू तपाईँले वचनलाई नि डिभाइड गरी गरी पढ्नुपर्छ है। पुरानो नियमबाट यति च्याप्टर, भजन सङ्ग्रह र हितोपदेश त एभ्री डे, त्यहाँपछिबाट म हिजो मैले आमालाई भन्दै थिएँ, अब म सानो सानो, खासमा सानो सानो त भन्दैन, तर किताब चाहिँ सानो सानो भएकोले गर्दा उनीहरूलाई माइनर प्रफेट्स भन्छ। वास्तवमा मेजर माइनर भन्ने हुँदैन। म प्रफेट्सको किताबहरू तपाईँलाई सिकाउँछु, नहुमहरू कतिले त भेट्दैन नहुमहरू अहिले, सपनिया त कता हो, सपनामै जान्छ बाइबलमा पनि। त्यो कुराहरू म अब होसेहरू होइन, हबकुकहरूको हामी ब्याकग्राउन्डहरू हेर्दै जान्छौँ अलिक समय पछाडि, यो प्रेयरको जर्नी हाम्रो सकेपछि। त्यस कारणले गर्दा बाइबललाई त्यसरी पढ्नुपर्छ, पढिरहनुपर्छ। जति धेरै बाइबल पढ्छौँ, जति धेरै यो हार्टलाई, हृदयलाई प्रभुको वचन सुनाउँछौँ, के हुँदो रहेछ? विश्वास हाम्रो जीवनमा के हुन्छ? आएको आएकै आक। यसो भन्नुहोस् त, प्रार्थना गरिरहँदा भन्नुहोस् त
प्रार्थना गरिरहँदा
विश्वास बढेको बढेकै हुन्छ भन्नुहोस् त।
विश्वास बढेको बढेकै हुन्छ।
वचन पढिरहँदा
वचन पढिरहँदा
विश्वास आएको आएकै हुन्छ।
विश्वास आएको आएकै,
अब भन्नुहोस् त, आएको आएकै,
आएको आएकै,
बढेको बढेकै, आएको आएकै, गएको गएकै पनि हुन्छ भन्नुहोस् त।
बढेको आएको आएकै।
विश्वास सर्छ नि त अरूमा पनि। म मेरोमा फेद छ भने म अरूलाई पनि सार्छु नि त, ए विश्वास गर है प्रभुमा। आफूसँग विश्वास छैन, आफ्नै प्रार्थनाको लाइफ छैन, देखेको छैन मिराकल, वचनको शक्ति थाहै छैन, अन्त गयो हौ तिमी त लुती भएछ त, मर्नु आँटेछ त, अलिक दबाईहरू खाऊ है हर्लिक्सहरूमा पो पुग्छ कुरा त त्यहाँदेखि। त्यो पनि नराम्रो सल्लाह त होइन, तर विश्वासको कुरै छैन उसकोमा।
उसकोमा प्रभुमा भर पर्ने कुरै छैन। सिधै विश्वास त केमा छ? कुन चाहिँ भैयाले बनाइदिएको हर्लिक्समा पो छ है। भरोसा त हर्लिक्समा। अब यसरी भन्नुपर्छ, विश्वास खुवाइबाट आउँछ अनि खुवाइ चाहिँ हर्लिक्सको बोतलबाट आउँछ भन्नु पऱ्यो कि चाहिँ बाइबलमा त्यसरी लेखेको हुनु पऱ्यो। त्यस्तो छैन बाइबलमा। विश्वास केबाट आउँछ? सिद्धान्त गोली खेलाइबाट केबाट आउँछ? अनि सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। अब अन्तिमवटा वचन पढौँ। अघि याकुबमै फर्किनु होला। याकुब 2 अध्यायमा 2 को कति थियो अघि हाम्रो जीवनभरि मैले नबुझेको एउटा वचन चाहिँ यही हो। एलिन याकुब 2:26 चाहिँ नि काम चाहिँ के हो भनेर नि बुझ्नुको पनि त साह्रो परेको थिएन। 10 काम गरिहिँड्यो लास्टमा कहाँ रहेछ त? काम त प्रार्थना मात्रै रहेछ त। कदम चाल्नु पनि पर्छ मैले भने, तर प्रार्थना सहितको कदमले जसै हामी चाल्छौँ तब एलिन र स्टेफनको बिहा हुन्छ। त्यो प्रार्थना चाहिँ चालिएको कदमले चाहिँ सही गन्तव्यमा पुर्याउँछ। होइन भने चाहिँ कुन दिनमा बिहा गरेछु नि यो मान्छेलाई मैले, तिमीसँग जोडिनु मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो भन्दै बस्यो त्यहाँदेखि। विश्वास गऱ्यो भने चाहिँ एलिन र स्टेफन जस्तो हुन्छ। एकअर्कालाई सपोर्ट गर्ने होइन, प्रभुले आशिष। केटाहरू है, विवाहको कदमहरू चाल्दै गर्दा विश्वाससँग चाल्नुपर्छ। बिजनेसको कदमहरू चाल्दै गर्दा विश्वाससँग चाल्नुपर्छ। प्रभुले आशिष दिउन्। हामी याकुब 2:20, 21, 22 पढौँ न। याकुब 2:20, 21, 22। मम्मीले राम्रो पढ्नुहुन्छ, पढिदिनुहोस् त।
तर हे बेकम्मा मानिस, काम बिनाको विश्वास व्यर्थ छ
काम बिनाको विश्वास व्यर्थ छ भनेर
के तँ जान्न चाहन्छस्?
जान्न चाहन्छस्?
जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमाथि अर्पण गरेका थिए, के उनी कामैले ठिक ठहरिएका होइनन् र? विश्वासले उनका कामको साथ साथ काम गरेको र कामैबाट विश्वास सिद्ध भएको तँ देख्दछस्।
अब्राहमले के गर्यो अरे? छोरालाई लगेर वेदीमा के गर्यो? राख्यो। त्यो भनेको उसले परमेश्वरमा विश्वास गर्यो। अब आजको नयाँ नियममा हामीले के बुझ्नु पर्यो? हामीले हाम्रो छोरा वेदीमा लगेर छोरी वेदीमा लगेर राख्नु पर्दैन। हाम्रो वेदी के हो? हाम्रो वेदी के हो? प्रार्थना। राख्नुपर्छ वेदीमा। बुढी राख्नु पर्यो, छोराछोरी राख्नु पर्यो, तर सबैलाई लगेर प्रार्थनाको वेदीमा जब विश्वासमा राख्छौँ नि, हाम्रो परिवारको सुरक्षा प्रभुबाट आउँछ। अनि त्यति मात्रै होइन, सबै कुरा वेदीमा चाहिँ राख्न थालेपछि छोरा मर्नुपर्ने बदलीमा प्रभुले पछिल्तिर के जुटाइदिनु भयो? थुमा मात्रै होइन, कस्तो थुमा? सिङ अल्झिएको थुमा। यसको पनि अर्थ छ, सिङ अल्झनुको पनि अर्थहरू छ, पछि सेकाउँला। अनि म विश्वास गर्छु जसै हामी हाम्रो जीवन, हाम्रो खाँचो, हाम्रो सबै कुरा प्रभु प्रार्थनाको वेदीमा चाहिँ लिएर आउँछौँ भने परमेश्वरले हाम्रो सबै कुरालाई पुरा गर्नुहुन्छ। हामी प्रार्थनाहरूको उत्तर पाउने अत्यन्तै नजिकमा पुगिसकेका छौँ। आउनुहोस्, विश्वास साथ आज बिहान प्रार्थना फेरि गरौँ प्रभुसँग।